गाइज हामी चाहिँ आज हाम्रो गाउँमा पहिलोपल्ट पहिलो दिन वैशाख 2 गतेको दिनमा चाहिँ मकै छर्ने कार्यक्रम भइरहेको छ। लगभग अब अन्तिम चरणमा छ। यहाँ मेरो गोरु यहाँ छ भने यहाँनिर छ हाम्रो आकाश भाइ भने उता हाम्रो दुई हल यता छ। यस्तो मावलीको बारी जोतेर चाहिँ साली फकाउनलाई जोत्न आएको बाँझो रहेछ गाइज, लास्टै हात दुखिरहेको छ मेरो चाहिँ, फोकै निस्क्यो होइन। यस्तो छ, ख्यालख्यालमा जोत्न आउँछु भनिदिइहाल्यो, साली चाहिँ मान्दै मान्दैन। यता आउस् बबिता। ल मेरो यो चाहिँ मेरो गोरु है, माले राते जवान जवान छ। मेरो साली यहाँ मेरो पछि पछि मकैको बिउ छर्दै हुनुहुन्थ्यो। भने हेलो
हेलो।
मिठो रहेछ है
जयसिंह।
खाजा यहीँ गइने क्या यहाँले। आकाश, ओ आकाश, दासी, मै दासी, मै दासी कि गएको रे? आकाश भाइ खुब कम्पिटिसन गर्दै थियो गाइज अघि, मेरो गोरुले धन्दै त्यसलाई लात हानेको, बिस्तारै हिँड्दो रहेछ के अरे। एक हाल चाहिँ यहाँ आकाश भाइको यहाँनिर माथि गरामा छ, उता दुई हाल छ। यस्तो छ गाइज, माथि एक हाल माथि छ, 3 5 हाल टोटल्ली 5 हाल गोरु लगाएर चाहिँ आज हाम्रो श्री देवबहादुर थापा मगरको चाहिँ मकै छरन चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भयो है त। ल एकदम घाम लागिरहेको छ गाइज, ठ्याक्कै 10 बज्यो, 10 10:30 बज्यो यतिखेर चाहिँ यस्तो घाम, चर्को घाम लागिरहेको छ। तर अरूको मेलामा आएपछि घाम पानी भन्ने हुँदैन होइन। ओके गाइज, ल आजको कार्यक्रम चाहिँ यही रह्यो। हाम्रो गाउँमा भलिबल धमाधम भइरहेछ। हामी चाहिँ यता मकै छर्ने, फेरि तत्काल छरेन भने माटो सुक्छ नि त, फेरि त्यही भएर माटो सुकेपछि फेरि उम्रिँदैन मकै, त्यही भएर चाहिँ झप्पाझप भोलिदेखि चाहिँ आजदेखि चाहिँ सबै गाउँमा मकै छरन कार्यक्रम चाहिँ झप्पाझप भइरहेछ है त। ओके।